तिमी यसो बोल्दै गर न।
से नो टु ड्रग्स अर्थात् आज चाहिँ सुधार कार्यक्रम चाहिँ यसै एसएमएस चौतारीमा भइरहेको छ। धरानको एसएमएस चौतारीमा यहाँ सापको अभियान अन्तर्गतको हो यो से नो टु ड्रग्स कार्यक्रम।
म लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि सुनिता दिदीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा फेरि पनि सेवा। र आज हाम्रो सुधारबार यानि कि हाम्रो से नो टु ड्रग्स कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।
भाडामा सुनिता बन्दै हुनुहुन्छ यतिखेर।
र से नो टु ड्रग्स चाहिँ हाम्रो अभियान आज 163औँ दिनमा चाहिँ आज सुरु भइरहेको छ। र यो हाम्रो आज चाहिँ से नो टु ड्रग्समा चाहिँ अब मलाई लागेको चाहिँ के लाग्छ भने यो हाम्रो लागु औषध विरुद्धको कार्यक्रममा जस्तै यो कार्यक्रमले गर्दा हामीलाई धेरै राम्रो भइरहेको छ। र अहिले धरानमा लागु औषध अब गर्ने नानीहरू पनि अब अलिक हटेर गइरहेको छ जस्तो लाग्दैछ। र तर हटेर गइरहेको छ र पनि अझै हाम्रो यो सुधार केन्द्रहरू चाहिँ अझै बढी नै रहेको जस्तो पनि देखिरहेको छौँ। किनभने अहिले चाहिँ आएर पुरुष सुधार केन्द्र मात्र होइन, महिलाहरू पनि बढी नै महिलाहरूको पनि खोलिएको अवस्थाले गर्दाखेरि चाहिँ अब हाम्रो नानी बाबुहरू चाहिँ अब त्यसरी अब नराम्रो बाटोमा लागिरहेको छ है। अब त्यस्तो चाहिँ अब नगर्नु होला, नानीहरूलाई त्यही भन्न चाहन्छौँ। अब आफ्नो भविष्य सम्झिनु होला, आफ्नो आमा बुवाको अब सबै सपनाहरूलाई त्यसरी बिगारेर नराम्रो बाटो गलत बाटोमा नफस्नु होला भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
को कारणले गर्दा आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यसै कार्यक्रमलाई आजको 163औँ हप्ताको यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिकाका प्रमुख, यस कार्यक्रमका अभियानका परिकल्पनाकार र सङ्घका पिता श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल, सबैजनालाई हार्दिक धन्यवाद छ। आज थुप्रै थुप्रै कार्यक्रम नै कार्यक्रम अघि अघिदेखि गर्दै बसिरहेछौँ।
के गर्छ
यहाँ माथितिर थियो अघि के अरे 1:30 मा गरौँ भनेको यो बेसारसँग सम्बन्धित काम चाहिँ फेरि आइपुग्नु भएन, उता आइसक्नु भएको रहेछ होइन।
पुरानो सुरुमै एक वर्ष भयो कि
अब लाभ्रेहरू भनेको चाहिँ नि घडीमा ठ्याक्क ठ्याक्क भएपछि आइहाल्नुहुन्छ। अब यता अब हाम्रो अलिकति ढिलो ढिलो नै छ, त्यसले गर्दाखेरि अब हाम्रो लाउरे दाजुभाइहरूको कार्यक्रममा म गएँ, त्यहाँ फेरि गएपछि पानी परिदियो होइन। पानी परिसकेपछि अब पानीमा कता कुदिनु भनेर कार्यक्रम निकै लामो भयो, यहाँहरूले पर्खिनु पर्यो, कति दिदीबहिनी फर्किनु पनि भयो होला। हामी माफी चाहन्छौँ, यहाँहरू दुःख पारेर फर्किनु भएको अवस्था यदि हो भने चाहिँ परिस्थिति जन्य त्यो भइदियो त्यस्तो। अलिक उता लाने त डर लाग्छ, म त AK-47 जस्तो लाग्छ है। उतैबाट सुनिहाल्छ, म त साह्रो बोल्छु नि, धेरै साह्रो बोलेर स्वर पनि सुकिरहेको छ। र आज अत्यन्तै चाहिँ नि रमाइलो खालको दिन होइन, धेरैवटा काम गरियो, धेरैवटा सन्देश दिने एउटा चाहिँ नि कार्य हामीले गऱ्यौँ। र अहिले चाहिँ अब यो हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाइरहेका छौँ। आज सुधार बार भएको कारणले प्रत्येक सुधार बार चाहिँ म राष्ट्रिय पोसाकमा देखा पर्छु। सुहाउनु चाहिँ त्यति सुहाउँदैन, लाउनु पनि त्यति आउँदैन है। तर जे जस्तै भए पनि आफ्नोपनको होइन मलाई माया लाग्छ, त्यसले गर्दाखेरि म यो पोसाकमा प्रत्येक शुक्रबारलाई हामी सुधार बार भन्छौँ, सुधार बार यसरी देखा पर्ने गरेको छु भने यस्तै कार्यक्रमहरूमा चाहिँ नि हामी चोक चोकमा बोल्ने गरेका छौँ र साथ सहयोग गर्दै आउनुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, पत्रकार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो पुनर्स्थापित केन्द्र धरान त्यो समूहको प्रतिनिधित्व गर्दै होइन चाहिँ यो भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्या पथबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज मैले देख्दैछु एकजना हाम्रो चाहिँ नि श्रमदाता पनि हुनुहुन्छ, उहाँ हामीलाई सहयोग गरिराख्नुहुने। If I am not wrong, तपाईँ सिङ्गापुरको होइन, सिङ्गापुर पुलिसमा लामो समयसम्म चाहिँ नि सेवा गरेर निवृत्त हुनुभएका हाम्रो सरले र ब्यानर लिएर आउनु भएको छ। At first drugs take away the pain, but slowly they take away everything and leave you to die in it. Say no to drugs भनेको छ। अब इङ्ग्लिस राम्रो हुनेहरूले त बुझिहाल्यो होला होइन, तर सबैको इङ्ग्लिस राम्रो हुन्छ भन्ने छैन होइन, त्यस्तो देखियो विगतमा पनि। त्यसले गर्दा एट फर्स्ट सुरुमा drugs take away the pain होइन, हामीलाई लाग्ने आफ्ना पीर व्यथा पीडाहरू है, मलाई त यस्तो पीर भयो उस्तो पीर भयो, फ्यामिलीमा टेन्सन यस्तो त्यस्तो भन्ने पीरहरू चाहिँ होइन तपाईँको छैन ड्रग्सले लागु औषधले होइन घटाएको जस्तो हुन्छ भनेर भन्दैछ होइन। बट तर स्लोली बिस्तारै बिस्तारै अन्ततोगत्वा they take away everything होइन, लागु औषधले चाहिँ हामीमा भएको सबै थोक चाहिँ होइन तपाईँको चाहिँ लगेर जान्छ and leave you to die in it, र त्यही लागु औषध दुर्व्यसनमा मर्नका लागि त्यसले तपाईँलाई एक्लो छोडिदिन्छ। त्यसले गर्दा से नो टु ड्रग्स भनेको लागु औषध सेवन नगरौँ भनेर चाहिँ एउटा राम्रो मेसेज लिएर होइन, त्यो ऊ पनि राम्रो लाग्यो मलाई, त्यो के अरे त्यो मान्छेको त्यो जुन छ होइन काइन्ड अफ फिगर त्यो पनि राम्रो छ। र यसरी एउटा मेसेज लिएर आउनुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। उहाँलाई ताली बजाएर हार्दिक धन्यवाद दिनुपर्छ हामीले होइन। उहाँले त्यतिको चासो र चिन्ता देखाउनु, त्यो ब्यानर आफै लिएर आउनु भनेको यो ठुलो इनपुट हो हाम्रो लागि र सरलाई हाम्रो टिमबाट हार्दिक धन्यवाद छ। त्यसै गरी भद्र जीवन उपचार केन्द्र, उहाँहरू त धेरै हप्ता भइसक्यो भानुचोकदेखि लिएर हरेक ठाउँमा उहाँहरू आइराख्नु भएको छ र आज पनि यो के अरे रेनी वेदरको बावजुद उहाँहरू आउनु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र आज यहाँ उपस्थित स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद छ। तपाईँहरूले धेरै काम गर्नुभएको छ होइन। म यो फोटोलाई हेर्छु होइन, यहाँ यति धेरै आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ है। हामी सबैजना छौँ, योभन्दा अझै ठुलो सङ्ख्यामा छौँ, तर आज नआएको मात्रै हो होइन, आज नआएको मात्रै हो। सबै सधैँभरि भ्याउन सकिँदैन होइन, हामी परिवारसँग छौँ होइन। तपाईँको चाहिँ परिवारप्रतिको हाम्रो जिम्मेवारी छ, त्यसले गर्दाखेरि पनि आउन भ्याइँदैन कहिलेकाहीँ, त्यसलाई अन्यथा पनि म मान्दिनँ। जे जति उपस्थित हुनुहुन्छ यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद छ। यो माथि अब यहाँ कति भिजिटर्स आउनु भएको छ होइन, भिजिटर्सलाई मैले जानकारी गराउनुपर्छ। यो माथिको रोज गार्डन हो, यो चाहिँ एसएनएस चौतारी हो, यो चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइहरूले मेहनत गरेर बनाउनु भयो। यो अब पैसा चाहिँ विदेशतिरबाट पनि थुप्रै पठाइदिइहाल्नुहुन्छ होइन, हामी चाहिँ त्यस्तो छौँ फेरि होइन। यसो भन्ने बित्तिकै माया गर्ने थुप्रो हुनुहुन्छ वर्ल्ड वाइड, र आर्थिक सहयोग अरूले गरे पनि यहाँ दुःख गर्ने चाहिँ स्वतन्त्र नागरिक समाजका दाजुभाइहरू हुनुहुन्छ भने यो माथिको यो चाहिँ यो रोज गार्डन चाहिँ एसडिबी रोज गार्डन भन्छ। एसडिबी भनेको चाहिँ स्वतन्त्र दिदीबहिनीको होइन मेहनतले श्रमले बनाएको, श्रमदानले बनाएको रोज गार्डन। त्यो रोज गार्डन बनाउने होइन व्यक्तिहरू मध्येको केही यहाँ हुनुहुन्छ भने एज अ होल हेर्दा चाहिँ यो हो यो होइन। यो पनि मैले यहाँनिर भन्नुपर्छ, यो के होला भनेर कति भिजिटर्सले चाहिँ भन्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि वुमेन पावर होइन, तपाईँको छैन नारी शक्ति। अब नारी चाहिँ खालि तपाईँको छैन भात भान्सा बनाउने होइन, केटाकेटीको डाइपर चेन्ज गर्ने, बुढाको लुगा धुने, खाना खाएर के अरे बनाएर बस्ने भन्ने मात्रै होइन। अब नारीले होइन कठोर श्रम पनि गर्न सक्छ होइन भन्ने कुराको प्रमाण यहाँ उहाँहरूले दिनुभएको छ। यो उहाँहरूले बनाउनु भएको हो। यहाँ मैले पनि अलिअलि चाहिँ सघाएँ, तर खास सघाइनँ, कतिको रहेछ भनेर टेस्ट गरेको। र दिदीबहिनीले यहाँनिर यसरी काम गर्नुभयो होइन। हाम्रो गङ्गा लिम्बू दिदी लगायत चाहिँ नै सबैजनालाई धन्यवाद दिन चाहन्छु, उहाँको अगुवाईमा बनेको थियो। र यहाँ हाम्रो विष्णु याक्खा दिदी लगायत यहाँ दिदीहरू सबैजना हुनुहुन्छ है, सबैको नाम मैले लिन भ्याइनँ है, तपाईँहरूले यो बनाउनु भयो है। र हाम्रो पोसाक पनि त्यो रोज जस्तै होस् भनेर होइन यो खालको कलर हामीले छान्यौँ। यो कलर देख्ने बित्तिकै एउटा निर्माणको होइन, एउटा चेतनाको पसिना बगाउनुपर्छ। नारी पनि कम छैन पुरुषभन्दा कुनै पनि के अरे सेन्समा भन्ने कुराको तपाईँको छैन सन्देश पनि जान्छ। मैले त त्यसरी बुझाएको छु। र उहाँहरूले नै अब यहाँ उहाँहरूको मैले परिचय अलिकति गराउनु पर्छ। उहाँहरूले नै यतापट्टि चाहिँ तपाईँको झाँक्री दह बनेको छ होइन, त्यहाँ पनि श्रम गर्नुभयो, थुप्रै श्रम गर्नुभयो। छोरा मान्छे चाहिँ अलिक ठगा ठगा हुन्छ कि क्या हो, मेरो छेउमा चाहिँ अलिक ठुल्ठुलो ढुङ्गा उचालेको जस्तो देख्छु, भरे त छैन, हुँदैन होइन। नारीहरूले चाहिँ दिदीबहिनीहरूले चाहिँ अन्तिमसम्मै श्रम गरिएको छ है। त्यो अर्थमा हामी छोरा मान्छे चाहिँ काम लाग्दैनौँ कि क्या हो जस्तो लाग्छ, म बाहेक भन्नु पनि नमिलेको फेरि है। दिदीबहिनीले नै गर्नुभएको हो। त्यहाँ पनि हाम्रो रामजीले जो डिजाइन सिजाइन कोर्नुभयो, त्यो डिजाइन कोर्नु मात्रै ठुलो कुरो होइन, थुप्रो सहयोग गर्नुभयो त्यहाँ। त्यसै गरी माथि तपाईँको चाहिँ नि अहिले मौनता क्षेत्र छ, त्यो मौनता क्षेत्रमा गएर चाहिँ बोल्नु पाइँदैन। त्यो मौनता क्षेत्र भनेको त्यहाँ माथि त्यो श्रमदान चौतारीदेखि त्यो अनुहार नपरेको एउटा हर्क साम्पाङ भन्ने मान्छेको मूर्ति राखेको छ, त्यहाँदेखि माथि जानुपर्छ होइन। बुद्ध भगवानको मूर्ति छ, अनि त्यहाँ बस्ने ठाउँहरू यस्तै छ, त्यहाँ बसेर चुप लाग्नुपर्छ। अस्ति म मौनता क्षेत्रमा गएर एकछिन ध्यान गर्नु पर्यो भने ध्यान गर्ने ठाउँ हो त्यो, त्यहाँ गएर बोल्न पाइँदैन भनेर भनेको पछाडि 30 जना मान्छे फोटो खिच्नलाई बसिराख्नु भएको छ। बोलाउँदै हुनुहुन्थ्यो, मेरो पालो नबोली आएको कस्तो घमण्डी रहेछ भनिरहनु भयो। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ नहोस्, त्यो क्षेत्रमा बोल्न पाइँदैन है, चुप्प लागेर बस्ने हो क्या। बोल्ने भने यतैतिर बस्ने, त्यहाँ चाहिँ ध्यान गर्न जाने हो है। त्यो मौनता क्षेत्र पनि यहाँ यो दिदी बहिनीहरूले नै बनाउनु भएको हो। हाम्रो हिरामा दिदी ज्यू कता जानुभयो, कता जानुभयो, हात उठाउनु त। हाम्रो हिरामा गुरुङ दिदीको अगुवाईमा सबै दिदी बहिनीको श्रमले त्यो बनेको छ। र यसरी चाहिँ उहाँहरूले थुप्रो यो चाहिँ नि श्रम संस्कृति पार्कमा होइन उद्यानहरू थपिदिनु भएको छ, गार्डनहरू बनाइदिनु भएको छ। त्यो आदरणीय दिदीबहिनी हुनुहुन्छ यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र स्वस्तिका चोकमा पनि होइन यहाँहरूले चाहिँ गार्डन बनाउनु भएको छ तल। र यसरी तपाईँहरूले धेरै साथ सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि। यो हर्क साम्पाङलाई होइन है, फेरि हर्क साम्पाङलाई हो, हर्क साम्पाङको अभियान होइन, यो त तपाईँको अभियान हो, यो देश तपाईँको हो। त्यसले गर्दाखेरि यो देशको अभियान, तपाईँको खुदको अभियान होइन, तपाईँको केटाकेटीको भविष्यको अभियान, यो देशको भविष्यको अभियानमा तपाईँहरूले सघाउनु भएको हो। यस्तो नहोस् कि हर्क साम्पाङलाई सघाएँ भएन त मलाई किन चाहियो सघाउ, मलाई तपाईँहरूले सघाउनु पर्दैन होइन, म आफै बाँच्न सक्छु। तर यो देशलाई तपाईँहरूले सघाउनु भएको छ, सघाउनु पर्छ। र लिडिङ ग्रुप हो यो तपाईँहरूको जुन छ होइन, स्वतन्त्र दिदीबहिनी समूह, यो भनेको धरानको यस्तो एउटा तपाईँको चाहिँ समूह हो, यस्तो एउटा आदरणीय समूह हो जुन समूहले है चेतना छर्नेदेखि लिएर पसिना बगाउने सम्मको है, कोकाको खोलाको त्यस्तो त्यो असहज र त्यस्तो पाखा त्यो अप्ठ्यारो भिरमा पाइप तान्नेदेखि लिएर होइन आगो लाग्दाखेरि डढेलो लगाउनु के अरे निभाउन जाने सम्मको होइन, खोला खोलीमा जाली लगाउनेदेखि लिएर हरेक कुरामा यहाँहरूले श्रम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ। यो चान्चुने चिज होइन है। र तपाईँहरूलाई मेरो हेर्ने दृष्टिकोण अत्यन्तै धेरै आदरले भरिएको छ है। तपाईँहरूले थुप्रै काम गर्नुभएको छ। सधैँभरि तपाईँले चाहिँ एउटा लिडिङ भएर अगाडि बढ्नुहोस्, लिडर भएर अगाडि बढ्नुहोस्। लिडर बन्नु भनेको राम्रो बुझौँ है, लिडर बन्नु भनेको भाषण गर्नु होइन। भाषण गर्नुलाई लिडर बन्नु भनिँदैन। लिडर बन्नु भनेको जिम्मेवारी वहन गरेर काम गरेर देखाउनु होइन। तपाईँहरूले गर्नुभएको तपाईँको चाहिँ श्रमदानले गर्दा यो एसटिबी रोज गार्डन जुन यो तपाईँको श्रम संस्कृति पार्कको सबैभन्दा ठुलो आकर्षण हो, सबैभन्दा राम्रो पनि लाग्छ मलाई चाहिँ होइन। त्यहाँ बिचको फाउन्टेन, त्यहाँको त अहिले चाहिँ अलिकति रेनी सिजन भएर गुलाब त्यति राम्रो फुलेको छैन, गुलाब फुलेको बेलामा मगमग मगमग बास्ना आउने होइन, यो किसिमको काम यहाँहरूले गर्नुभएको छ भने आज धराने बेसार, माया धराने बेसारलाई पनि प्रमोट गर्नलाई यहाँहरू आउनुभएको छ होइन। र सबैजनालाई म भन्न चाहन्छु, धरानभित्र मात्रै नभएर धरान बाहिर विदेशसम्म पनि तपाईँको चाहिँ नि माया धराने साबुनको, I mean like बेसारको साबुन पनि खोल्दैछौँ। त्यसले गर्दा घरिघरि साबुन साबुन आइरहन्छ, अन्यथा नमान्नु होला। त्यो पनि फेरि साह्रै मगमग मगमग बास्ना आउने हुन्छ साबुन पनि, मैले विचार गर्दा है, त्यो पनि फालाफाल चल्छ, ए भ्याइ न भ्याइ। हामीले गरेको कुराहरू सबै कुरा सफल हुन्छन्। किन थाहा छ तपाईँहरूलाई? किनभने हामी निस्वार्थ भावले आएका छौँ। स्वार्थ बोकेर गरेको कुरा केही पनि सफल हुँदैन। हामीले रोपेको हरेक बिरुवा होइन बाँच्यो, त्यसमा फुल फुलिरहेछ, फल फलिरहेछ। किन बाँच्यो त? यस्तो गिट्टीमा कसरी बाँचेको होला अचम्म लाग्छ भन्दा हामीले कोही कसैले त्यो बिरुवाबाट मैले यस्तो गरेर खानु पाउला भनेर हामीले गरेनौँ। त्यसले गर्दा त्यो उदारताका, त्यो चाहिँ तपाईँको योगदानको, त्यो उदारताको होइन उदाहरण पनि हो। तपाईँहरूलाई हार्दिक सलाम छ र सबैजनाले तपाईँहरूबाट सिक्नुपर्छ र त्यस्तो एउटा लिडिङ लाइन तपाईँले बनाउने हो। नारी र पुरुषमा केही पनि भिन्नता छैन भन्दा पुरुष चाहिँ अलि हामी अल्छी हुँदो रहेछौँ होइन, तपाईँहरू जहाँ गरिलो हुनुहुँदो रहेछ, फरक त त्यो पनि होला हुन चाहिँ होइन। तपाईँहरू धैर्य हुनुहुन्छ, हामी रिसाइहाल्छौँ। अवगुण जति सबै पुरुषमा छ कि क्या हो जस्तो पनि लाग्छ। म पनि रिसाएको छु, म हेर्छु हाम्रो साथीभाइ सबै रिसाइरहेको छ। भन्नुको मतलब त्यस्तो फेरि भन्न खोजेको होइन। यो धरतीलाई राम्रो बनाउने हो भने नारीले जे गर्न सक्छ त्यो पुरुषले गर्न सक्दैन है, तपाईँहरूले बनाउने हो। त्यसले गर्दाखेरि चुला चौकामा आफूलाई सीमित नराख्नुहोस्। मैले बारम्बार भन्ने गरेको कुरा के छ भने अब नारीले श्रृङ्गार छोडेर सङ्घर्ष, भावना छोडेर विचार पनि अँगाल्नुपर्छ है। हामी नाजुक हौँ होइन, एउटा गिलास तपाईँको जस्तो हो है, सिसाको गिलास जस्तो हो, फुटिहाल्छौँ हामी भन्ने किसिमले सोच्नु हुँदैन आजको नारीले होइन। अब तपाईँहरू सशक्त बन्नुपर्छ। त्यही सशक्त बन्ने तपाईँको चाहिँ अभियान हो यो श्रमदानको अभियान। तपाईँहरू सशक्त नभएको भए यत्रो तपाईँको चाहिँ यहाँ के थियो र, यता केही त थिएन, यत्रो ढुङ्गा बोकेर यता पार्क बनाउनु सक्नुहुन्थ्यो? सक्नुहुन्न थियो। गर्न सक्छु भन्ने हिम्मत हुनुपर्छ तपाईँहरूसँग है। र मात्रै तपाईँले चाहिँ नि एउटै रथको दुईटा पाङ्रा, एउटै बाइकको दुईटा चक्का बनेर संसार अगाडि बढ्न सक्छ, नेपाली समाज अगाडि बढ्न सक्छ। होइन भने पुरुष मात्रै एउटा होइन, अनि नारी चाहिँ कमजोर भयो भने एउटा चक्का पङ्क्चर भयो भने त्यो बाइक कुद्छ? कुद्दैन। त्यसले गर्दा दुईटै चक्का सही सलामत हुनुपर्छ भने जस्तो तपाईँ पनि सशक्त हुनुपर्छ होइन। पुरुष जत्तिकै सशक्त हुनुपर्छ, अथवा पुरुषभन्दा एक कदम अगाडि नै जानुहोस्, हामी छोडी पनि दिन्छौँ, हामी छोडी पनि दिन्छौँ है। तपाईँहरू अगाडि आउनुपर्छ, यो चिज हो। र त्यो सन्देश दिनका लागि आज तपाईँहरू आउनुभएको छ। घन्टौँ पर्खिनु पर्यो, मौसम त्यस्तै थियो है। र अहिले फेरि हामीले एउटा अर्को ब्यानर देख्दैछौँ, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान, तपाईँको चाहिँ नि 14 विजयपुरबाट सधैँ आइराखेको ब्यानरहरू हो होइन। हाम्रो सरहरूलाई धन्यवाद छ। हामी सबैजना मिलेर लागु औषध दुर्व्यसन विरुद्धको अभियानलाई सफल बनाउँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान सफल बनाउनका लागि पनि नारीको ठुलो हात हुन्छ। आफ्नो छोरा कहाँ जाँदैछ, छोरी के गर्दैछ होइन। अब सामाजिक संरचना यस्तो रह्यो कि छोरा मान्छे चाहिँ बिहे गर्ने बित्तिकै विदेश गइहाल्नुपर्छ, कि त भर्ती लागिहाल्नुपर्छ, कि त कोरिया गइहाल्नुपर्छ, होइन भने मलेसिया कतै गइहाल्नुपर्छ भन्ने खालको सामाजिक संरचना हाम्रो अहिले यतिखेर आर्थिक जीवन त्यो खालको बनिराखेको छ। त्यसो भएको कारणले तपाईँ परिवारसँग धेरै तपाईँ बस्नुहुन्छ हामीभन्दा है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु होइन, लागु औषध दुर्व्यसन हुन्छ, ठिक छ, ए के भयो, ए ओके, कि म त पहेँलो आयो बेसारको भयो कि भनेर होइन। पहेँलै पहेँलै जे पनि पहेँलै, हाम्रो श्रम संस्कृति स्तम्भ पनि पहेँलै हिजो आज त है।
पुनर्स्थापित पुनः धरान।
यो यति धेरै पहेँलो किन भयो भनेको त माया धरानी बेसारले गर्दा पो रहेछ। एनिवेज हाम्रो चाहिँ नि धरान पुनर्स्थापित समूह होइन, धरान सुनसरी सुधार सम्भव छ, नेभर गिभ अप भन्ने ब्यानर लिएर सरहरू आउनु भएको छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ हामी। र हामी आज अलिक छिटो गऱ्यौँ किनभने सबै कुरा 1 बजेदेखि सबै मिलाएर 4 बजी गरौँ भनेर भनेको थियो, त्यसले गर्दा हो होला। बोर लाग्यो होला सुन्दा सुन्दा, लाग्यो छैन? अब अलिकति सुनाउँछु है, अब सकिनु आँट्यो। अब हामी भोलि श्रमबार छ, भोलि पनि हामी श्रमदान गर्न जान्छौँ। भोलि चाहिँ कोका खोलाको पाइप फोर्नै जाउँ भन्ने लागेको छ होइन। कोका खोलाको त्यो पानीको पाइप त्यो पछि डढेलोले नजलाओस् भनेर चाहिँ हामीले बेलसार गैँती चलाइराखेका छौँ। अब कहीँ कतै त्यस्तो बस्ती सस्ती भत्किएको छ भने जाली लगाउनु पनि जाउँ भनेको कसैले सम्पर्क नै गर्नु भएन।
होइन, बाटो भएर आफै कुदिहिँड्नु पनि पाएन फेरि, होइन। त्यसले गर्दाखेरि हामी त्यहाँ जानेछौँ भोलि 6:30 को समयमा, होइन, 6:30 को समयमा, 7 बजी चाहिँ हिँडिसक्नुपर्छ। 6:30 को समयमा ग्रिन टी लगायतका विभिन्न सहरका अन्य ठाउँहरूमा भेला जम्मा भएर हामी बेल्चा र गैँती चलाउन जानेछौँ। यहाँहरू सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छु। पसिना नबगाई देश बन्दैन, पसिना नबगाई देश बन्दैन, बन्दै बन्दैन। त्यो चिज हो, यो चिज छ। र सबैलाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। पर्खिनु पर्यो, होइन, विभिन्न भयो, कोही हाम्रा सरहरू ढिलै पनि आउँदै हुनुहुन्छ। सबैजनालाई धन्यवाद दिँदै यति नै गरौँ, समापन भएको जानकारी गराउँदछु। र अब हामी त्यहाँनिर उभिन्छौँ, त्यताबाट फोटो खिच्छौँ होला, त्यहीँ बसौँ है। ल यता आउनुहोस् तपाईँहरू, यता आउनुहोस्।
आजको से नो टु ड्रग्स कार्यक्रम अर्थात् सुधार बार कार्यक्रम यसरी सम्पन्न भइसकेको छ।
क्यामेरा पर्सन चाहिँ ऊ पर जानुहोस्, झारमा पुलबाट खिच्नुहोस्।
तपाईँको।